रामपुरमा बन्दै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा पछिल्लो समय खेल गतिविधि बढ्न थालेका छन्। रंगशाला निर्माण सहयोगार्थ विभिन्न खेलहरू आयोजना गर्ने गरिएको छ। एकातिर काम अर्कोतिर खेलको दृश्यले रंगशाला वरिपरि जो कोही पुग्दा पनि फरक अनुभूति गर्न सक्छन्। बुधबार रंगशाला पुग्दा साना साना भाइबहिनी कराते खेल्दै गरेका भेटिए। यो भिडियोमा हामी करातेका विभिन्न कलाहरू देखाउनेछौँ। आशा छ भिडियो पुरा समय हेरेर सुझाव पाउनेछौँ।
Right okay.
3, 4,
Left go
6,
High box up. Box Abby. Out high box up. Kiwon chuki. Box Abby. High box yard.
이달의 선진다 진달의 주기.
Jodan chuki middle punch. Jodan chuki upper punch. Redan chuki lower punch. Nikai chuki double punch. Jodan chuki, jodan chuki. Jodan chuki, jodan nikai chuki. Now chuki last. Jodan chuki middle punch. High box up. Box out. Out. Yeah. Right down, right position. Right stop.
हजुर, यो काताको एक्सप्लेनेसन हो। काताले भन्न खोजेको के हो, गर्न खोजेको के हो भन्ने कुरा जानकारी गराउँछ यसले। यसलाई हामी बोङ्काई भन्छौँ। र यसपछि हामी सानो सो फाइट पनि गराउँछौँ बच्चाहरूलाई। ताली बजाऊ, ताली बजाऊ, खेर जाँदैन। जुत्ता खोल, जुत्ता खोल, जुत्ता खोल, जुत्ता र मोजा खोल। यसलाई गराउ रेडी भनेको मैले। के के छिटो रेडी गर भयो त दिँदैन, तल लाएर पठाइदिए, छिटो पठाइदे।
उतापट्टिको गर्न पर्ने।
यसमा किक माथि लाग्दा एक पोइन्ट आउँछ, पन्चको जता हाने पनि एक पोइन्ट आउँछ। त्यो हेर्नेलाई नि थाहा भयो भने मजा आउँछ, त्यही भएर सो मात्रै राख्नु।
तालीमा कमी भयो जस्तो लाग्छ, एकचोटि तालीले सम्मान। ठिकै भरतपुर महानगरपालिका वडा नम्बर 15 मा धर्म सुन्तली फाउन्डेसनको संयोजकत्वमा सरकारी तवरको समन्वयमा एउटा विशाल अभियान बन्दैछ र त्यही निर्माण हुँदै गरेको स्थलमा अहिले हामी यो कार्यक्रम गर्दैछौँ। साँच्चीकै एउटा कला क्षेत्रका दुई कलाकार हस्तीहरूले आँटेको एउटा अभियानलाई सफल बनाउन अहिले विभिन्न क्षेत्रबाट राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू, खेलकुदका दिग्गज व्यक्तित्वहरू लाग्नु भएको छ। अझै मन वचन कर्मले सबैलाई जुट्न अनुरोध गर्छौँ। आज कति आउनु भएको छ, सबैले एउटै लक्ष्य राखौँ, हाम्रो देशको विकासको पहिलो आधार खेल हो। त्यो खेलको एउटा हब बन्दैछ, एउटा एकाडेमी चितवनमा निर्माण हुँदैछ। रंगशालामा 30,000 दर्शकले हेर्न मिल्ने एउटा स्टेडियम, त्यो सँगसँगै करिब 22वटा खेल खेल्न मिल्ने एउटा नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रंगशाला पनि बन्दैछ। सम्भवतः पैसा सङ्कलन भएको खण्डमा 18 देखि 22 महिनाभित्र निर्माण गर्ने लक्ष्य फाउन्डेसनले राखेको छ। र अर्को अब दाबीका साथ भन्न सक्ने दिन आयो, अबको 4 महिनापछि नेपालको पहिलो खेल मैदान तयार हुँदैछ। सम्भवतः वैशाखसम्ममा त्यो खेल मैदान तयार हुन्छ र पछि बाहिर प्याराफिटको काम चाहिँ पछि तयार हुन्छ। प्याराफिटको काम 18 देखि 22 महिनामा र खेल मैदान अबको 4 महिनामा तयार हुने गरी तीव्र गतिमा काम चलेको छ। आदरणीय प्रमुख अतिथिज्यूलाई हामीले भित्र अवलोकन गराउने त्यो सौभाग्य पाउने विश्वास लिएका छौँ। यहाँ रंगशाला मात्र बन्दै छैन, करिब 353 जना विभिन्न क्षेत्रका दाजुभाइहरूले एउटा रोजगार पाउनु भएको छ। उहाँहरूको घर आगो बलेको छ, खाना पाकेको छ, उहाँहरूका बालबच्चाले पनि पढ्न पाएका छन्। त्यसकारण यहाँ रंगशाला मात्रै बन्दै छैन, नेपालीको मन ठडिँदैछ, नेपालीको भावना ठडिँदैछ। त्यसकारण यो अभियानमा आदरणीय व्यक्तित्वहरूको यो उपस्थितिले अझ नयाँ उत्साह, नयाँ ऊर्जा, नयाँ उमङ्ग थपिएको हामीले विश्वास लिएका छौँ। खेलको एउटा खम्बा यहाँ आउँदै गर्दा अब लाग्छ रंगशाला 1 बन्छ, 2 बन्छ, 3 बन्छ, अब कसैले रोकेर रोकिँदैन, हामीले त्यो विश्वास लिएका छौँ। र धर्म सुन्तली फाउन्डेसनको तर्फबाट आदरणीय व्यक्तित्व सङ्घीय सरकार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल सर लगायत सबैलाई स्वागत गर्न चाहन्छौँ, सम्मान दिन चाहन्छौँ। उहाँहरू विशेष कारणवश काठमाडौँ भएका कारण यो कार्यक्रममा म आफै कार्यक्रम चलाइराख्दै गर्दा पनि यो क्रमलाई जोडेँ। त्यसकारण तपाईँहरूलाई पुनः यस विशाल अभियानको यो अभियानमा स्वागत छ। तपाईँहरू सबै सत्कर्म राख्ने, समाज बनाउन चाहने, समाजलाई नयाँ क्षेत्रमा डोराउन चाहने हुनुहुन्छ। तपाईँहरूको मनमा दिलमा रंगशाला बस्दियोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला यो धुर्मुसको होइन, यो सुन्तलीको होइन, यो एउटा धुर्मुस सुन्तली फाउन्डेसनको होइन, यो मेरो हो, हाम्रो हो भन्ने सोच तपाईँहरू सबैमा रहिदियोस्। र यसमा कुनै दलको झन्डा छैन या कुनै जात जातिको झझल्को होइन कि सारा नेपाललाई जोड्ने, नेपालको एउटा मात्रै त्यो झन्डालाई विश्व जगतमा चिनाउने झन्डालाई नयाँ उचाइमा पुर्याउने गरी काम गरिएको छ। यहाँ अरू दलको झन्डा होइन, सिर्फ नेपालको झन्डालाई शिरमा राखेर काम गरिएको विश्वास तपाईँहरूलाई जनाउँदै यो कार्यक्रमलाई चलाउन पाएँ त्यसका लागि आभारी छु। र आदरणीय व्यक्तित्व, प्रमुख अतिथि, सबैका लागि सम्मानित व्यक्तित्व, साँच्चीकै भर्खर मात्रै सम्पन्न साग गेममा नेपाललाई जुन स्वर्ण पदक दिलाउन उहाँको नेतृत्व जसरी सफल भयो, त्यो नेतृत्वलाई पनि यो ऐतिहासिक थलोबाट सम्मान सलाम व्यक्त गर्दै यस्तै अरू रमेश कुमार सिलवाल जन्मिन सकुन्, उहाँलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई पनि म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यस्तै असल सत्कर्म राख्ने सन्तान सबैले जन्माउन सकुन्, सबै आमाहरूलाई सम्मान छ। र आफ्नो मन्तव्यका लागि सङ्घीय सरकार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, आजका कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथि रमेश कुमार सिलवाल सरलाई म आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक मित्र, बहुत मिठो उद्घोषणको लागि। यस कार्यक्रमका सभापतिज्यू, डायसमा उपस्थित हुनुभएका यस जापान गोजुरियो कराते डोकेन नुवाकाई सम्पूर्ण पदाधिकारी मित्रहरू, चिफ कोच, कोच लगायत व्यक्तित्वहरू, नेकपा महानगर कमिटीका अध्यक्षज्यू, महानगरमा निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, डायसमा उपस्थित हुनु महानुभावहरू र मेरो सामुन्ने उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, एक त म आफैले बदमासी गरेको छु, काठमाडौँबाट आउँदा आउँदै ढिला भएको छ, यसमा क्षमा प्रार्थी छु। दोस्रो, यो कराते 3 मिनटको गेम हो। 3 मिनटको गेममा 3 घन्टाको भाषण चाहिँ सुहाउँदैन। मेरो चाहिँ एउटा बानी छ, रिसा रिसाउँ खुसा खुसाउँ। जो जो मान्छे उपस्थित छ खेलकुदमा, फलानु फलानु मान्छे उपस्थित हुनुहुन्छ, बरु सक्नुहुन्छ भने एक एकवटा पेजमा लेखिदिनुहोस् आजको कार्यक्रममा उपस्थित हुने व्यक्तित्व भनेर। त्यो धेरै अरूकोलाई पनि अन्याय गर्नुहुन्न, बस्ने दर्शकहरूलाई पनि अन्याय गर्नुहुन्न, हेर्ने श्रोताहरूलाई पनि अन्याय गर्नु। थोरै झलक तपाईँले हेरिदिनु भए पनि हुन्छ। 13औं सागमा मेन 6 जना मात्रै हुनुहुन्थ्यो, 6 जना बाहेक अरूको नाम पनि लिएन। त्यहाँ धेरै ठुला व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। यो संस्कार चाहिँ खेलकुदमा सिक्नुपर्छ भन्छु म। तपाईँहरूलाई बाध्यता छ, मैले बुझेको छु। अब यहाँ सहयोग गर्ने धेरै धेरै हातहरू हुनुहुन्छ, धेरै फुलबुट्टा लगाउनु पर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको नाम बिर्सियो भने जिल्लामा अलि असर पनि पर्छ, तर बानी पारेपछि हुन्छ। धेरै खेलकुदमा के रहेछ भने अबको खेलकुद भनेको वास्तवमा हामी अहिले तपाईँहरूले जे जति सुनाइरहेका छौँ, पूर्व वक्ताहरूले यतापट्टि मात्रै सुनाइरहनु भएको छ, सुनाउनु पर्ने चाहिँ यतापट्टि हो। हामी सुनाउनु पर्ने यता हो, सुनाइरहेका छौँ यतापट्टिलाई। कुरो के त भन्दाखेरि तपाईँहरूलाई म अलिकति करातेको बारेमा, अलिकति खेलकुदको बारेमा थोरै राख्न चाहन्छु। घडी हेरेको छु, म त्यति तपाईँहरूको समय धेरै बर्बाद गर्न चाहन्न। अघि पूर्ववक्ता मित्रले भन्नुभएको कुरो ठिक हो। करातेको विकास कहाँबाट भएछ भनेर मैले पनि खोतल्दै जाँदाखेरि वास्तवमा गौतम बुद्धको पालामा उहाँले आफ्नो शिष्यहरूलाई आफ्नो विचारहरू प्रकट गर्ने क्रममा विभिन्न ठाउँमा जानुभयो। एकचोटि अनिकाल लाग्यो र बुद्धको पालामा चाहिँ बुद्धकोमा चाहिँ धेरै खानेकुरा थुप्रियो, खान नपाएर एक ठाउँबाट अर्को ट्रान्सफर गर्ने जानमा त्यो खाना लुट्ने क्रम सुरु भयो। उसो भए यो चाहिँ बचत गर्नुपर्छ। बचत गर्नको निम्ति तिमीले कसैलाई प्रहार नगर्नु, कसैले तिमीलाई प्रहार गर्न खोज्यो भने आत्मरक्षा गर्नु भनेर सेल्फ डिफेन्सको गेममा मार्सल आर्ट सुरु भएको, यो करातेको सुरुवात भयो। तपाईँहरूले राष्ट्रिय खेल के बनाउने भन्दाखेरि करातेले यही दलिल पेस गर्नुभयो, तेक्वान्दोले पनि यही खालको दलिल पेस गर्नुभयो। नेपालको राष्ट्रिय खेल भलिबल भन्ने भयो। त्यसपछि यहाँबाट चीन गएको रहेछ। चीन जाँदा पनि चीनमा पनि भोकमरी परेपछि गुरुले कुनैलाई पनि मार्नु हुँदैन, कुनैलाई नि अन्याय गर्नु हुँदैन, कुनैलाई नि हान्नु हुँदैन, तर शत्रु पक्षले तिमीलाई आक्रमण गर्न आउँछ भने त्यतिखेर प्रहार गर्नु चुक्नु हुँदैन भन्ने हिसाबले चीन हो। चीनको बाटो हुँदै यो आर्ट्स जापान हो। तपाईँहरूलाई एउटा आग्रह गर्छु, यो खेलमा पनि राजनीति हुँदो रहेछ। जुन देश धनी हुन्छ, जुन देश समृद्ध हुन्छ, त्यसका गेमहरू चाहिँ बढी पपुलर हुँदो रहेछ। कराते किन पपुलर भयो भने ब्याक बाई जापान, तेक्वान्दो किन पपुलर भयो भने ब्याक बाई कोरिया, क्रिकेट किन पपुलर भयो भने ब्याक बाई राजा महाराजा, विद्वानहरूको मासमा किन तपाईँको चेस पपुलर भयो भने चेसको सुरुवातै दरबारबाट भयो। भनेपछि एउटा खेलकुदमा कसले सुरुवात गरेको भन्नेबाट कुन देशले सुरुवात गरेको, कसले कति लगानी गर्यो, त्यसबाट खेलकुद हुँदो रहेछ। दोस्रो चाहिँ त्यसले मन जित्न सक्यो भने पनि हुँदो रहेछ। फुटबल कसले सुरु गर्यो भनेर मान्छेले खोजीनीति गर्दैन, तर सबैले बुझ्छ। केही बुझेन भने कस्तो राम्रो छलाएको, कस्तो मजाले गोल हानेको भन्ने कुरो चाहिँ सबैले फुटबल भलिबलमा बुझ्दो रहेछ। यो मार्सल आर्ट्समा चाहिँ सबैले त्यो बुझ्ने अझै बेला भइसक्यो रहन्छ भन्ने मलाई लाग्यो।
मैले तपाईँहरूसँग आग्रह गर्छु है, करातेको बारेमा मैले धेरै सुने, करिब 60वटा खेल सङ्घ करातेको मात्रै राष्ट्रिय खेलकुद परिषदमा दर्ता छ। 4वटा अफिसियल कराते छ, अरू नन अफिसियल कराते छ। मैले अब यो करातेमा यो राख्नु हुँदैन भनेको छु र साथीहरूलाई भनेको छु, अब म छिटै नै यो 60वटा राख्ने पक्षमा छैन। तपाईँहरूसँग विशेष छ भने दिनुहोस्, होइन भने मैले 3वटा कराते विधालाई डिभाइड गर्नेछु, एउटा फुल कन्ट्याक्ट, एउटा सेमी कन्ट्याक्ट, एउटा फ्युजन विधा। यो धेरै चिज चाहिँदैन यसमा। त्यस गएर त्यो भित्र 3टा महासङ्घ बनाइदियो भने पुग्छ। त्यसले करातेको अभिवृद्धि पनि गर्छ, खेलको विकास पनि गर्छ। विगतमा कराते अलिक फरक रहेछ। म करातेको 13औं सागको सेलेक्सनमा गएँ, बाहिर ललितपुरको प्रहरी प्रमुख भेट भयो, सर नमस्कार नमस्कार, अनि आज यत्रो फौजसहित कहाँ छ तपाईँ? सरलाई थाहा छैन आज करातेको सेलेक्सन छ नि। भए के त भने त्यहाँ त सर खुकुरी हानाहान तरवार हानाहान हुन्छ। मैले भने केही पनि हुँदैन। किन सर? म भित्र छु, म भित्र छ उन्जेल हुँदैन, म गर्न दिन्न भने। कारण के रहेछ त भन्दाखेरि बुझेँ पनि कारण। मैले सोधेँ म कहाँ आउनुभयो खेलाडी अलि अगाडि, सर भन्नु कि नभन्नु, फेरि मैले भन्ने नभन्नुहोस् भनेर कपाल यसो गर्छ। के भयो? ए भन्ने रेफ्री आयो भने एक्स जित्छ, बी भन्ने रेफ्रीले चाहिँ गर्यो भने वाइ जित्छ, त्यही गेममा सी भन्नेले गर्यो भने जेडले जित्छ भन्छ। त्यस्तो पनि काहीँ हुन्छ गेममा? जज भनेपछि त जज हुनु पऱ्यो नि, वकिल भए पो आफ्नो पक्षको वकालत गर्ने, प्रशिक्षक भए पो आफ्नो पक्षको वकालत गर्ने। जब निर्णायक हुन्छ भने त्यस्तो हुँदैन, यो त निष्पक्ष हुन्छ। होइन सर, यसो बुझेको सबैको धारणा त्यो रहेछ। अनि मैले विदेशबाट 6जना न्युट्रल रेफ्री ल्याइदिएँ, ल्याइदिएर उहाँले सञ्चालन गर्नुभयो, कसैले औँलो ठड्याउनै सकेन। पहिलो पटक रहेछ जहाँ झै झगडा बिना करातेमा खेलाडी सेलेक्सन भयो। तपाईँहरूको बाहिर त धेरै एकताको कुरो छ, कहीँ हुन्छ तपाईँ विचार गर्नुहोस् न। 19जना खेलाडी, 23जना कोच त्यो करातेमा। पहिला त अझै धेरै थियो खेलाडीहरू। मैले किनभने नबुझेर उल्लु भएर होइन, त्यो करातेको बुटु बुकुट मिलाउनको निम्ति 23जना राखेर मिलाइदिएँ। बिस्तारै पछि 10जना आइदिए। ल तपाईँहरू को कोच त भन्दाखेरि कोचको मिल्दै मिल्दैन, 7 दिन दिए फेरि मिल्दैन, 14 दिन दिए मिल्दैन। लास्टमा मैले भने अब 3 दिन दिन्छु, तपाईँहरूले कान खोलेर सुन्नु, 3 दिनभित्र तपाईँले गरेन भने म विकल्प खोज्छु। 3 दिनसम्म पनि छैन। नदिएपछि मैले मलेसिया पठाइदिएँ, त्यहीँको कोचलाई पहिले फिक्स गराएको थिएँ, मलाई थाहा थियो आउँदैन भनेर, त्यति त बुझ्छु नि। नेपालबाट 2जना पठाइदिएँ, क्वेसन नउठ्ने मान्छेहरू, त्यहाँकै चिफ कोचहरू छानिदिएँ, त्यहाँ कम्पिटिसन खेलाइदिएँ। त्यस पछाडि मैले बङ्गलादेशमा खेलाइदिएँ र एकैचोटि नेपाल ल्याएँ। झगडा गर्ने मान्छेहरूको झगडा गर्ने ठाउँ नै पाएन। त्यसको परिणाम 13औं सागमा 10वटा स्वर्ण आयो, सबैले मेडल लिएर आए। त्यसैले पहिलो कुरो के हो भने अरूलाई अनुशासन सिकाउने। यो कराते भनेको अनुशासनले युक्त गेम हो भन्ने त्यो सङ्घको पदाधिकारी नै अनुशासनमा बस्नुपर्छ, कोचेसहरू पनि अनुशासन बस्नुपर्छ। मैले सिम्पल एउटा कुरा गरेँ, कहिलेकाहीँ यसो मान्छेलाई उल्ल्याउनु पनि पर्छ। तपाईँहरूको तेक्वान्दो र करातेमा कसको खेलाडी बढी छ भनेर करातेको साथीलाई सोधेँ, सर करातेको कता कता बढी छ नि सर? ए असाध्यै राम्रो, कति छ तपाईँहरूको भनेर सोधेँ। करातेलाई 20 लाख भन्छ, तेक्वान्दोले त तपाईँ कति छ? हाम्रो त 25 लाख छ नि सर। ए 25 लाख राम्रै भएछ, 25 लाखै छ। तपाईँहरूको त बेल्ट दिँदाखेरि 6,000 7,000 लिनुहुन्छ भने होइन, 6-7 हजार लिँदैनौँ सर, 4,000देखि 5,000 हुन्छ भने। मैले उसो भए तपाईँहरूले किन अनुदान मागेको? सिम्पल रहेछ हिसाब, 4,000 राखिदिनुहोस्, 15 लाख होइन 10 लाख दिनु, 10 लाख इन्टु 4,000 जोड्नुहोस्, 10 चौके 40 लाख, 4 करोड 40 करोड, 40 करोड त त्यही बेल दिएकोमा आधा हुँदो रहेछ, त्यो पैसा खोइ त? खाता नेपाल कराते सङ्घको खातै छैन, झगडा त त्यहाँ रहेछ। हेर्नुहोस् है, अब झगडाको पक्ष त्यहाँ रहेछ। अब मैले यसलाई व्यवस्थित गर्न खोज्दैछु सबै सङ्घहरूलाई।
त्यसैले मैले 3टा सूचना पठाएको छु। तपाईँले एउटा चिज अहिले हेर्नुभयो होला, नेपालमा 200 भन्दा बढी सङ्घ छन्, 50वटा भन्दा बढी सङ्घ क्रियाशील छैनन्। उसो भए 200 सङ्घ किन चाहियो भन्ने नेपाली पत्रकारले लेख लेख्यो। विश्वमा चाहिँ बाट सेलेक्सन हुँदा थर्ड प्राइज पायो। हेर्नुहोस् है, 200 भन्दा बढी खेलकुद परिषदमा दर्ता छ, 50वटा मात्रै हाल्ली चलेका छन्। उसो भए 150 थप किन भन्ने टाइटल भएमा वर्ल्डमा थर्ड प्राइज पायो। मैले 4वटा बल्ल बल्ल अन्तिममा अलिक कडा चिठी लेखेपछि 209वटा संस्थामध्ये अहिले 90वटा संस्थाले मात्रै जवाब पठाउनु भएको छ। जवाफै पठाउन नसक्ने, त्यसमा पनि मैले केही सोधेको छैन। 3 वर्ष अगाडिदेखि तपाईँहरूले गरेको गतिविधि के, यो वर्ष के गर्दै हुनुहुन्छ, आगामी दिनमा के गर्ने सोच छ, त्यो मैले टेबल पनि भरिदिएको छु। यसमा लेखेर पठाइदिनुहोस् भन्दा भन्न नसक्ने संस्थालाई मैले किन सहयोग गर्ने ल भन्नुहोस्। त्यो तपाईँहरूको मैले भने होइन, फेरि यसको अर्थ नलगाउनु, तपाईँले नलगाउनुहोस्। भनेपछि अब हामी एउटा सिस्टममा बस्नुपर्छ। त्यसैले रिन्यू गर्नुपर्छ अब जाने हो भने, नम्बर 1। नम्बर 2, अडिट हुनुपर्छ। म 13औँ सागको अब 90 दिन, यो 50 दिन जतिको, अबको 40 दिनभित्र इन्टरनल अडिट अहिले हुँदैछ। 46 करोड रुपियाँ मैले पेस्की लगाएर पेस्की नउठाउनेको हकको पैसा चाहिँ राष्ट्रको ढुकुटीमा लगाएर जम्मा गरिदिएको छु। योभन्दा अगाडि आफैले गर्ने त्यो गर्नु हुँदैन, राष्ट्रको ढुकुटीको दुरुपयोग हुँदैन। छिटै म पैसा नतिर्ने मान्छेहरूको नामावली पत्रिकाबाट सार्वजनिक गर्दैछु। त्यसको यो सकेपछि 3 जना त पूर्व मन्त्री रहेछ, मलाई को पर्छ मलाई मतलब छैन। पूर्व मन्त्रीहरूले जागिर खाएका छन्, तलब पाएका छन्, ती मान्छेहरूले पैसा लगेर पेस्की चाहिँ फर्चौट गर्नु पर्दैन। यदि मन्त्री हुँ भन्ने हैसियत राख्न खोज्छ भने, मैले त भनेको छु म 4 महिनामा एक पैसा पेस्की त्यो 4 वर्ष कार्यकालमा लिँदा पनि लिन्न। अन्तिम दिन तपाईँहरूले थाहा पाउनुहुनेछ, खेलकुद परिषदमा आएर जागिर खाएको पैसा पनि अहिलेसम्म मैले छुट्टै खातामा राखिदिएको छु। अन्तिम दिन त्यसलाई के गर्ने भन्ने घोषणा गर्न जान्छु म। आज धेरै नबोल्नु, त्यति मात्रै भन्छु। मैले आफ्नो तलब सुविधा पनि मैले लिएको छैन, मेरो टाइमिङ छैन। म तपाईँलाई बिहानदेखि रातिसम्म खट्छु। अहिले यहाँ आउँदाखेरि म 18 जिल्लाको भ्रमणमा निस्केको, घुम्ने रहरले होइन, हेर्नको निम्ति। म यहाँ कार्यक्रम हुने भएपछि धुर्मुसलाई फोन गरेँ। अब यो धुर्मुस सुन्तलीको चाहिँ कस्तो छ भने नामभन्दा बढी धुर्मुस सुन्तलीले चिन्छ है। धुर्मुस, ए धुर्मुस तिमी कहाँ भने, दाइ म त काठमाडौँमै छु, म त तिम्रो ठाउँमा जाँदैछु भने आज बेलुका आउँछु दाइ, आज बेलुका या भोलि बिहान बसेर गफ गरौँ दाइ, ल उसो भए बसेर तिम्रो योजनाहरू हेरेर गर। यो केही थाहा छैन भन्ने जस्तो ढङ्गले उद्घोषकजीले गर्नुभयो। यो धुर्मुस सुन्तलीको सुरुमा 20वटा ठाउँ त मैले देखाइदिएको छु। सुन्तली थिएन, धुर्मुसलाई लिएर गएर सुन्तली अफिसमा धुर्मुसलाई लिएर गएर 20 पछि यो ठाउँ हेरिसकेपछि यो ठाउँ उपयुक्त हुन्छ भनेर यहाँ बनाएको। मलाई सबै थाहा छ, सबै थाहा छ, पत्र पत्रिकाबाट पनि मैले पढेको छु। यहाँ भोलि 19 गतेदेखि महायज्ञ हुँदैछ, 50 करोड उठाउने लक्ष्य पनि थाहा छ। प्रदेश सरकारले 30 करोड रुपियाँ दिएको छ पनि थाहा छ। यहाँ भरतपुर 30 करोड अब छिटै आउँदैछ, चिन्ता नगर्नु। भरतपुर नथाहा पाइकन मैले बोले होइन, भरतपुर महानगरपालिकाले नै अलिकति छुट्याएको छ भन्ने पनि थाहा छ। त्योभन्दा ठुलो कुरो 1 रुपियाँ भए पनि जनताको पसिना पनि यसमा परेको छ भन्ने पनि मलाई थाहा छ। उहाँहरूले गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ, स्यालुट छ, हामीले गर्नुपर्छ। यो कलाकारको धर्म हो कि होइन, यो कार्यक्षेत्र पर्छ कि पर्दैन, त्योतिर म जान्न चाहन्न। तर सराहनीय कार्य धुर्मुस सुन्तलीले गर्नुभएको छ, गर्छ। यता कता कस्तो आयो भने राष्ट्रले चाहिँ केही पनि गरिरहेको छैन कि भन्ने, त्यो पनि होइन। हामी अहिले 9वटा क्रिकेट रंगशाला बनाउँदैछौँ, बनाइरहेकै छौँ। अबको 2 वर्षभित्र तपाईँले यो धुर्मुस सुन्तली फाउन्डेसनले बनाउने क्रिकेट रंगशाला बाहेकको 9वटा अन्तर्राष्ट्रिय रंगशाला पाउनुहुनेछ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामी लागेका छौँ। तर अचम्म कुरो, म अस्ति एक ठाउँ गएँ, उनले एउटा प्रश्न सोधे, नेपालमा कतिवटा रंगशाला छ भने, थुप्रो रंगशाला छ भने, अहिलेसम्मको बिगेस्ट रंगशाला कुन हो भनेर सोध्यो, दशरथ रंगशाला भन्यो। कति क्षमता छ भन्दा 16,000 छ। छिटै अब विदिन 3 मन्थभित्र पोखरामा ठुलो बन्दैछ, त्यो 20,000 क्षमता छ। त्यसपछि धुर्मुस सुन्तली 30,000 भन्यो होइन। त्यस पछाडि अरूहरूको नाम लिएँ मैले। अहिले नयाँ परिभाषा अन्तर्गत के रहेछ त भन्दाखेरि रंगशाला हुनलाई कम्तीमा 35,000को खेल मैदान हुनुपर्दो रहेछ बस्ने क्षमता। नेपालमा त एउटै रंगशाला रहेछ त्यो परिभाषा अनुसार। यसताल त खेल मैदान भन्दो रहेछ जुन 35,000 भन्दा तल लाग्छ, त्योभन्दा माथिकोलाई रंगशाला भन्दो रहेछ, त्योभन्दा तलकोलाई प्ले ग्राउन्ड, स्पोर्ट्स एकाडेमी विविध नाम दिँदो रहेछ। हाम्रो इन्फ्रास्ट्रक्चरको हालत तुलनात्मक रूपमा कमजोर छ। सम्पत्ति कति पनि थाहा थिएन। बल्ल बल्ल म आइसकेपछि सिङ्गो खेलकुद परिषदको सम्पत्ति यति हो भनेर चाहिँ मैले लिस्टिङ गरेको छु र हेर्न गएको छु मैले। त्यस पछाडि तपाईँहरूलाई अर्को जानकारी दिउँ, यसलाई कसरी कमर्सियलाइज गर्न सकिन्छ भनेर मैले हेरेको छु। यो अहिले तपाईँको 2021बाट तपाईँहरूलाई एउटा जानकारी दिन्छु। फिफाले एउटा जारी गर्यो, जसको आफ्नो खेल मैदान हुँदैन, ए क्लबको बी क्लब हुँदैन, जसले कमर्सियलाइज गर्दैन त्यस्ता क्लबलाई क्लबको मान्यता दिइँदैन। त्यो हिसाबले नेपालमा एउटा पनि कमर्सियल क्लब हुँदैन। त्यो भएन भने नेपालले फुटबल खेल्न पाउँदैन। अहिले 20 पुग्यो, अब एक वर्ष हामीसँग बाँकी छ, एक वर्षभित्र खेल मैदान बनाऊ। केही केहीलाई मैले भनेको छु, तिम्रो काठमाडौँमा छैन भने काठमाडौँमा किन छ, मनाङ मर्स्याङदीलाई पोखरा जाऊ भनेको छु, म स्टेडियम दिन्छु, होम ग्राउन्ड त्यहीँ भन न, अर्कोलाई बनेपा जाऊ भनेको छु, त्यहाँ छ होइन। यो त उपाय त निकाल्न सकिन्छ नि, टुँडी खेल छैन, टुँडी खेल नभएपछि कहाँ जाने। त्यसैले मेरो आग्रह के हो भने सरकारले राज्यले पनि 5 वर्षभित्र सबै पुग्ने इन्फ्रास्ट्रक्चर हामी निर्माण गर्छौँ। यो इन्फ्रास्ट्रक्चर क्रमशः सुरु भएको छ। अब अहिले 77वटै जिल्लामा सुरु भएको छ। चितवनमा त अझै ढिला भयो भन्छु। हिजो 75 जिल्ला हुँदाखेरि चितवनलाई 76औँ जिल्ला भन्थे, 77औँ जिल्ला हुँदा अब 78औँ भन्न सुरु भयो कि भएन मलाई थाहा छैन। 76औँ जिल्ला, हिजोको 76औँ जिल्लाको चितवन सबै कुरोमा पोख्त छ, बुद्धिमा, विवेकमा, अर्थमा, सारा कुरामा पोख्त चितवनमा छ र यो क्षमता छ। मैले आज पनि हेरेर कबड हल हेरेँ, तपाईँहरूको कबड हल यस्तो कबड हल बाहिरबाट राम्रो रहेछ, भित्र गएपछि त्यसको स्थिति थाहा हुँदो रहेछ। यो कबड हलको निम्ति लायक भएन, भित्र लायक बनाउने यो यो काम गर्नुहोस्, पैसा छैन, पैसा म पठाइदिन्छु भने। चितवन यो सेन्टर भएको ठाउँमा समेतको कबड हलको हालत त्यो रहेछ। बाहिर राम्रो छ, फेरि बाहिरको बारेमा म भन्दैन, त खेल्ने ठाउँ राम्रो भएन भने बाहिर राम्रो भएर के काम। त्यसैले यो खेल मैदान राम्रो बन्न सक्यो भने यसले चितवनको मात्रै होइन, यसले भरतपुरको मात्रै होइन, सिंह नेपालको इज्जत प्रतिष्ठा माथि बढाउँछ भन्ने म विश्वास छु। विचार गर्नुहोस् त, एउटा सन्दीप लामिछानेलाई सारा विश्वले चिनेको छ, यही चितवनको एउटा सानो भाइलाई अहिले 20-21 वर्षको केटोलाई विश्वले चिनेको छ भने प्रतिभा निकाल्न सक्यो भने त विश्वले पनि त एप्रिसिएट गर्दो रहेछ नि। अहिले प्यारेन्ट्सहरू किन आउनुभयो भनेर यसो हेरेँ, त्यही सन्दीप लामिछाने जस्तै यहाँको पनि मार्सल आर्ट्सको बनाइदेऊ न भनेर आउनुभयो। यसो हेर्नुहुन्छ, पैसा हेर्नुहुन्छ, ए सन्दीपको त यति पुगेछ, रोहित चन्दको त यति पुगेछ, फलानु यति पुगेछ। त्यसैले अब खेलकुद डबलमा गयो। फिजिकल फिटनेसको निम्ति पनि खेलकुद चाहियो। अब बाबुआमासँग छोराछोरी हिजोको परिवर्तन हुँदैछ। तपाईँहरूले नेपालमा खेलकुद सुरु हुँदा बखतको हेर्नुहोस्, सबै राणा, शाह, दरबार, थापा, बस्नेत, श्रेष्ठ जो जो माथिल्लो ओहदामा पुगेका थिए तिनैका छोराछोरी मात्रै खेल्थे। आज हेर्नुहोस् त्यो सङ्ख्या 5% भन्दा कम छ। मैले स्टडी गरेँ कहाँ।